वाउ गाइस, यहाँ हेर्नुहोस् है, यस्तो दामी ठाउँ रहेछ यहाँ चाहिँ। यो चाहिँ आज चाहिँ हामी चाहिँ नि घर जाँदै थियौँ नि त मामरिङ, अन्त यहाँनिर यो रोडबाट जाउँ भनेर भनेर चाहिँ हामी चाहिँ गएको। यहाँनिर चाहिँ यस्तो दामी ठाउँ रहेछ है, यति मजाको फुलहरू फुलिरहेको रहेछ हो। भित्र पनि तपाईँलाई म देखाउँछु। अहिले चाहिँ हामी जस्ट यो बाहिरबाट देखाएको तपाईँहरूलाई। यो चाहिँ हाम्रो ओह्रालो लोवर काभ्रेमा हो। यहाँ चाहिँ म आएको थिइनँ, अस्तिदेखि आउनु चाहिँ मन परिरहेको थियो कि फोटोहरू देखेर होइन। यस्तो मजाको रहेछ, हेर्नुहोस् त। वाउ, यति बेसी दामी बगनबेली फुलेको रहेछ, दामी रहेछ हौ है। गेट हेर्नुहोस् यहाँको एन्ट्री हुने जग्गा। वाउ, कस्तो दामी फुलेको हौ। आम्मामा, यहाँ चाहिँ जसले गर्नुभएको छ एकदमै दामी गर्नुभएको रहेछ। Thank you तपाईँहरू सबैजनालाई। तपाईँहरूको हार्डवर्कको कारणले गर्दा हामीले यस्तो मजाको ठाउँ देख्नु पायौँ, त्यो पनि आफ्नै गाउँमा। रहेछ है बनाउने मान्छे चाहिँ त उहाँले बनाउनु भएको रहेछ हो। यस्तो मजाले यहाँनिर बनाउनु भएको रहेछ। यो चाहिँ अब लोवर काभ्रेमा हो, तपाईँहरू आउनु सक्नुहुन्छ हो। उहाँले यहाँनिर अझै कन्स्ट्रक्सन गर्नु हुँदो रहेछ, उता अझै बनाउनु हुने अरे। यहाँ के भन्नुभएको भयो यो चाहिँ?
यो स्लाइडहरू।
ए, स्लाइडहरू रहेछ।
हजुर, स्लाइड नानीहरूको लागि पिङ।
तपाईँको है यो चाहिँ?
हजुर।
तपाईँको है?
हजुर, मेरै यहाँ।
ए, यति मजाले यहाँनिर बनाउनु भएको रहेछ। उयोमा त कस्तो मजाले रोप्नु भएको रहेछ फुलहरू हो। कति भयो यो तपाईँले गर्नुभएको?
यो लगभग 8 वर्ष भयो।
8 वर्ष भयो है।
हजुर।
अब चाहिँ कम्प्लिट हुनु हुनु आँटेको होला है।
अब चाहिँ कम्प्लिट हुन्छ होला भनेको।
मजाले गर्नुभएको रहेछ यी प्लान्टहरू पनि यति मजाले रोप्नु भएको रहेछ, सबै फुलिरहेको रहेछ अहिले चाहिँ। तपाईँहरू पनि आएर।
यो त 12 मासे नै हो नि, 12 महिना फुलिबस्छ।
ए, यहाँ त चाहिँ एकदमै सानो शीतल हो, यहाँ शान्त वातावरण छ, तपाईँहरू आएर भिजिट गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यस्तो मजाको छ है यो चाहिँ। ए
कृष्ण संस्कृति पार्क।
न, यहाँको पार्कको नाम चाहिँ के भन्नुभयो त?
कृष्ण संस्कृति पार्क।
ए, यहाँ तपाईँहरू आएर भिजिट गर्नुहोस् है, यस्तो दामी जग्गा रहेछ। यहाँ हाम्रो एरियातिर पनि तपाईँहरू यहाँनिर एक्सप्लोर गर्न सक्नुहुनेछ आएर। यहाँबाट ओह्रालोको भ्यू पनि राम्रो देख्दो रहेछ हो। ए हेर्नुहोस् ल, सुनौलो सिक्किम, समृद्धि सिक्किम, I love काभ्रेदेखि मुनि चाहिँ एकदमै दामी भ्यू देख्ने रहेछ। तपाईँहरू हेर्नुहोस् ल। यो चाहिँ तपाईँहरूले देख्नु भएको चाहिँ नि माझीटारको भ्यू हो। अन्त यहाँबाट माझीटार चाहिँ यस्तो देख्छ। अन्त माथिल्लोपट्टि चाहिँ त्यो रेलवे आउँदै गरेको जग्गाहरू हो। अन्त यहाँदेखि चाहिँ यता चाहिँ अब तपाईँलाई म देखाउँछु, माझीटार भयो, त्यहाँदेखि उतापट्टि अब मामरिङ, त्यहाँदेखि रम्फूहरूको। यहाँ त्यस्तो राम्रो चाहिँ निस्किँदैन रहेछ यहाँबाट टाढो जुम गर्दा चाहिँ कि, तर देख्नु चाहिँ अब आँखाले चाहिँ मजाले नै देख्छ। आज त त्यो साइडमा चाहिँ अलिक बेसी क्लाउड खालको भइरहेको छैन, अन्त राम्रोसँगले घाम पनि लागेको छैन नि त, त्यही भएर राम्रो देखेको छैन। तर यहाँदेखि यत्तिकोमा चाहिँ दामी देख्दो रहेछ, हेर्नुहोस् ल। गाइस, यहाँ चाहिँ यति मजाको पार्क छ सानो, हेर्न सक्नुहुन्छ तपाईँहरूले हो। हेर्नुहोस् न, फुल यति मजाले फुलेको छ यहाँनिर। पिङ पनि खेल्नु थालेको रहेछ नि त। पिङ खेल्ने जग्गा पनि रहेछ नानीहरूको हो। बाउ छोरी यहाँ पिङ पनि खेल्नु थालिहालेछ। हाम्रो आमा हेर्नुहोस् त तल। आमा, आमा ठिकै छ? कस्तो दामी देख्यो है यहाँनिर। यता हेर्नु नि, हाम्रो आमा हेर्नुहोस् न। हावा खाने जग्गा दामी रहेछ। आधी घन्टा जस्तो बसेर जानुपर्छ ल, फ्रेस हुन्छ आधी घन्टासम्म बस्दा तपाईँ। आमालाई चाहिँ गाडीमा पुरा साह्रो पर्छ। मैले आमालाई चाहिँ तल लगेको आज मामरिङ हो। आज चाहिँ हामी घर फर्किँदैछौँ। हेर्नुहोस् न, यहाँबाट ओह्रालो चाहिँ यति दामी देख्दो रहेछ नि हौ।